नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी अर्जुन पोखरेलसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल मंसिर 6 गते बिहिबार, सन् 2024 नोभेम्बर 21 तारिक मंसिर कृष्ण पक्षको षष्ठी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
स्याङ्जाको रेडियो आँधी खोला 105.4 मेगाहर्जले आज 18औं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सवको अवसरमा रेडियो आँधी खोलालाई बधाई र शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणको संघारमा बीआरआईको विषय चासो र चर्चाको केन्द्रमा। 7 वर्ष अघिको बीआरआई सम्झौता अहिलेसम्म गोप्य, दलहरूबीच फरक फरक बुझाइ र दृष्टिकोण।
करोडौं लाग्ने भन्दै अस्पतालमा थन्क्याइएका आधा उपकरण खर्च बिनै मर्मत गर्न सकिने, 30% उपकरण सामान्य खर्चमा, 20% विदेशबाट पाटपूर्जा मगाएर र 50% बिना खर्च मर्मत गर्दै आविष्कार केन्द्र।
मुख्य सिजनमा पनि घर जग्गा कारोबार उल्लेख्य बढ्न सकेन, सरकारले कडा नीतिलाई खुकुलो नबनाउँदा समस्या आएको व्यवसायीको गुनासो।
यसलाई बढाउनको लागि के गर्नु पर्यो भनेर सरकारले चाहिँ ध्यान दिनुपर्ने कुरामा हामीले पटक पटक भेटिरहँदाखेरि पनि त्यति धेरै चासो नभएको, विश्वासै हरायो।
भारतीय अर्बपति गौतम अडानी सहित 7 जना विरुद्ध न्युयोर्कको अदालतमा मुद्दा। सोलर परियोजनाको ठेक्का पाउन 2.5 करोड डलर घुस दिएको आरोप। युक्रेनले पहिलो पटक बेलायती मिसाइल रुसमा प्रहार गर्यो।
र नेत्रहीन T20 विश्वकप क्रिकेट खेल्न नेपाली टोली पाकिस्तान प्रवेश।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनमा स्नातक तहको भेटेरिनरी डाक्टर र मत्स्य विज्ञान विषयमा अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना।
पशु चिकित्सा तथा पशुपालन BVSc and AH veterinary doctor र मत्स्य विज्ञान बीएससी फिसरिज स्नातक तहमा भर्नाको लागि पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुरमा यही मंसिर 13 गते रातको 12 बजेसम्म अनलाइन आवेदन फारम खुल्ला गरिएको सबैलाई जानकारी गराइन्छ। विस्तृत विवरण विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल र चीनले सन् 2017मा हस्ताक्षर गरेको belt and road initiative BRI समझदारी पत्र अहिलेसम्म गोप्य छ। यसबीचमा नेपालमा तीन ठूला दल काङ्ग्रेस, एमाले र माओवादीको नेतृत्वमा पटक पटक सरकार बने, तर समझदारी पत्रका विषयवस्तु सार्वजनिक गर्न कसैले प्राथमिकता दिएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको सङ्घारमा बीआरआईको विषय चासो र चर्चाको केन्द्रमा छ। भ्रमणका अवसरमा चीनले बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्न चाहेको छ, तर यस विषयमा सत्तारूढ काङ्ग्रेस र एमालेकै नेताहरूबाट फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। दलहरूबीच फरक फरक बुझाइ र दृष्टिकोण देखिन थालेपछि 7 वर्ष अघिको समझदारी पत्र सार्वजनिक गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ। बीआरआई सम्बन्धी समझदारी पत्र अहिलेसम्म केही सीमित कर्मचारी र राजनीतिज्ञले मात्र हेर्न पाएका छन्। पूर्व राजदूत जयराज आचार्य बीआरआई सम्बन्धी समझदारी पत्र सार्वजनिक गर्न जरुरी रहेको बताउनुहुन्छ। एमालेका नेता तथा भू राजनीतिका जानकार राजन भट्टराई दुई देशबीचमा भएका सम्झौता समझदारी पत्र सार्वजनिक गर्नु नै उपयुक्त हुने बताउनुहुन्छ। बीआरआई समझदारी पत्रमा हस्ताक्षर हुँदा परराष्ट्र मन्त्री रहेका काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत भन्नुहुन्छ, यो बीआरआई समझदारी पत्र अरू खालको जस्तो दस्तावेज होइन, सामान्य खालको समझदारी पत्र हो। म परराष्ट्र मन्त्री हुँदा आफैले हेरेर ठिक छ भनेपछि हस्ताक्षर भएको हो। समझदारी पत्रमा विवादित केही पनि नरहेको उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, सामान्यतया यस्ता दस्तावेज बाहिर ल्याइँदैन, विवादित भयो भने बाहिर निकाल्न सकिन्छ। चीनले नेपाललाई पठाएको बीआरआई कार्यान्वयन योजना सम्झौताले 4 पृष्ठ लामो मस्यौदा पनि अहिलेसम्म सार्वजनिक नभएको खबर कान्तिपुरले छापेको छ।
यही मङ्सिरको 16 गते हुने पालिका तहको उपचुनावको लागि 376 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगले हिजो सार्वजनिक गरेको उम्मेद्वारको अन्तिम नामावली अनुसार 41 स्थानका विभिन्न पदमा 376 जनाको उम्मेदवारी कायम भएको छ। पालिकाका रिक्त 44 पदको लागि मङ्सिरको 2 गते राजनीतिक दलबाट 289 जना र 121 जना स्वतन्त्र उम्मेदवारी गरी 410 जनाको मनोनयन पत्र दर्ता भएकोमा 31 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। 3 जना निर्विरोध निर्वाचित भएका आयोगका प्रवक्ता निता पोखरेल अर्यालले बताउनु भएको छ। अर्यालका अनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसका उम्मेद्वार निर्वाचित भएका निर्विरोध बनेका छन्। ओखलढुङ्गामा टेकराज भट्टराई र कैलालीमा टीका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित हुनुभएको हो। त्यसैगरी रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका 2 को ओडा अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित हुनुभएको अर्यालले बताउनु भएको छ।
सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका पार्टी सभापति रवि लामिछानेलाई बाहिरै राखेर छानबिन हुनुपर्ने माग गर्दै विरोध प्रदर्शनमा उत्रिने घोषणाबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पछि हटेको छ। मङ्गलबार र बुधबार हिजो र अस्ति बसेको रासोपा केन्द्रीय समितिको बैठकमा नै विरोध भएपछि तत्कालका लागि सडक प्रदर्शन नगर्ने निर्णय भएको खबर आजको कान्तिपुरले छापेको छ। यसैबीच सहकारी संस्थाको रकम दुरुपयोग गरेको आरोपमा रासोपा सभापति एवं पूर्व गृहमन्त्री लामिछाने र पूर्व डीआईजी छविलाल जोशी बन्जाडे विरुद्ध हिजो जिल्ला प्रहरी कार्यालय चितवनमा पनि उजुरी परेको छ। सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताहरूले ठगी र सङ्गठित अपराधमा उनीहरूमाथि अनुसन्धान गर्नुपर्ने मागसहित प्रहरीमा पूरक उजुरी दिएका हुन्।
सङ्घीय अस्पतालहरूले करोडौं रुपैयाँ खर्च लाग्ने भन्दै वर्षौंदेखि थन्क्याएका मध्ये 50% उपकरण खर्च बिना नै मर्मत गर्न सकिने पाइएको छ। बिग्रिएका स्वास्थ्य उपकरण मर्मत सम्भारको जिम्मा लिएको राष्ट्रिय आविष्कार केन्द्रले आधा उपकरणहरू खर्च बिनै मर्मत भइरहेको बताएको छ। थन्काइएका उपकरणमध्ये 30% स्थानीय बजारमा पाइने पाट पूर्जाको प्रयोगबाट मर्मत भइरहेको केन्द्रले जनाएको छ। स्वास्थ्य मन्त्रालयसँगको सम्झौता अनुसार भदौको 5 गतेदेखि केन्द्रले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरणको मर्मत गरिरहेको छ। केन्द्रका निर्देशक महावीर पुनका अनुसार बिग्रिएका उपकरणको लागि 20 जना बायोमेडिकल इन्जिनियरले काम गरिरहेका छन्। उहाँका अनुसार त्यसमा 50% जति उपकरण कुनै खर्च नगरी मर्मत भएका छन्। यसबाहेक झण्डै 30% उपकरण स्थानीय बजारमै पाइने र सामान्य पाट पूर्जा फेरेर तथा बाँकी 20% जति उपकरण मात्र विदेशबाट नै पाट पूर्जा मगाएर मर्मत गर्नुपर्ने खालका रहेका पुनले बताउनु भएको छ। यसैबीच उपकरणको अवस्था निरीक्षण सकेर पहिलो चरणमा केन्द्रले वीर अस्पतालका 284 र कान्ति बाल अस्पतालका 158वटा उपकरण मर्मतको तयारी थालेको छ। अस्पतालमा।
वर्षौंदेखि बिग्रिएर रहेका उपकरणको अवस्था हेरेर मर्मत गर्न मिल्ने उपकरण छुट्याइएको केन्द्रका बायोमेडिकल इन्जिनियर उमेश किराँतीले बताउनु भएको छ। उहाँका अनुसार पहिलो चरणमा बिग्रेका उपकरणको अवस्था जाँच सकिएको र पाट पूर्जा बिना चलाउन मिल्ने उपकरणको मर्मत थालिएको छ। करोडौं लाग्ने भन्दै अस्पतालमा थन्काइएका आधा उपकरण खर्च बिनै मर्मत गर्न सकिने नयाँ पत्रिका दैनिकमा खबर छ।
कायाकैरनमा घर जग्गा कारोबार किन बढ्न सकेन भन्ने बारेको सोधी खोजीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। स्वस्थ माटो कृषि उत्पादनको लागि अपरिहार्य छ। विभिन्न कारणले माटोको गुण बिग्रदै गइरहेकोले यसमा सुधार गर्न किसानले ध्यान दिनुपर्छ। के गर्ने? आवश्यकता भन्दा धेरै मलको प्रयोग नगर्ने, माटो जाँच गरी सिफारिस मात्रा अनुसार प्रयोग गर्ने, अम्लीयपना भएको माटोमा कृषि चुन प्रयोग गर्ने, नाइट्रोजन, फस्फोरस तथा पोटास मलहरू सन्तुलित मात्रामा प्रयोग गर्ने। प्राङ्गारिक पदार्थ माटोको मुटु जस्तै हो, त्यसैले गोटे मल, कम्पोस्ट मल, हरियो मल र जैविक मलको प्रयोग बढाउने। पशु मूत्रले युरिया मलको काम गर्ने भएकाले बिरुवाको अवस्था हेरी एक भाग पिसाबमा 3 देखि 5 भाग पानी मिसाई छर्ने। स्वस्थ माटो जीवनको आधार हो। माटोलाई बचाउनु हामी सबैको दायित्व हो। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि सामग्री कम्पनी लिमिटेड।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणको सङ्घारमा बीआरआईको विषय चासो र चर्चाको केन्द्रमा, 7 वर्ष अघिको बीआरआई सम्झौता अहिलेसम्म गोप्य, दलहरूबीच फरक फरक बुझाइ र दृष्टिकोण, करोडौं लाग्ने भन्दै अस्पतालमा थन्क्याइएका आधा उपकरण खर्च बिनै मर्मत गर्न सकिने, उपचुनावमा 376 जना उम्मेद्वार, 3 जना निर्विरोध, रवि लामिछानेको विषयमा सडक प्रदर्शनबाट पछि हट्यो रासोपा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अदालतले फौजदारी मुद्दामा आरोपितलाई पहिले थुनेर मात्रै सुन्ने गरेको एक अध्ययनले देखाएको छ। अन्तर्राष्ट्रिय कानुनी मान्यता प्राप्त कुनै पनि अभियुक्तलाई पहिला सुन अनि थुन भन्ने छ। नेपालमा भने त्यस विपरीत पहिला थुन अनि सुन भन्ने मान्यताले काम गरिरहेको अध्ययनले देखाएको हो। नेपालमा जबरजस्ती करणी सम्बन्धी मुद्दामा धेरैजसोलाई पहिला पूर्वपक्षको लागि थुनामा पठाउने गरिएको छ। यस्तो प्रचलनको अन्त्य गर्न अध्ययनले सुझाव दिएको छ। राष्ट्रिय न्यायिक प्रतिष्ठानले गरेको जबरजस्ती करणी मुद्दामा भएको थुनछेक अभ्यास सन्दर्भमा अध्ययन प्रतिवेदन 2080मा भनिएको छ, राज्यले हरेक व्यक्तिको शङ्कास्पद गतिविधिको निगरानी गर्ने स्वचालित प्रणाली भित्र्याउन जरुरी छ। अध्ययनले थुनछेक सम्बन्धी कानुनमा सुधार गर्नुपर्ने देखाएको प्रतिवेदनमा उल्लेख छ। अझै थप अनुसन्धान गरी कानुनमा सुधार गर्नुपर्ने सुझाव प्रतिवेदनमा दिइएको छ। थुनछेक सुनुवाईका कानुन व्यवसायीको संख्या निर्धारण गरी समय व्यवस्थापन गर्न पनि सुझाव दिइएको छ। जबरजस्ती करणी मुद्दामा पहिले थुन्ने अनि सुन्ने नागरिक दैनिकले खबर छापेको छ।
अर्थतन्त्र चलायमान बनाउने मुख्य क्षेत्रमध्येको एक घर जग्गा कारोबार उल्लेख्य बढ्न सकेको छैन। सरकारले किताकाट खुलाए पनि व्यवसाय र सरकारले अपेक्षा गरे अनुसार घर जग्गा कारोबार बढ्न नसकेको हो। यो वर्षको साउनमा देशभर 43,800वटा घर जग्गा कारोबार हुँदा व्यवसाय र सरकार उत्साहित थिए, तर मुख्य सिजन मानिने कार्तिकमा आइपुग्दा देशभर 33,500वटा घर जग्गा कारोबार भएका छन्। के कारणले घर जग्गा कारोबार उँभो लाग्न सकिरहेको छैन त? थप जानकारी यो सामग्रीमा।
घर जग्गा र सेयर कारोबारलाई अर्थतन्त्रको ऐनाका रूपमा हेर्ने गरिन्छ। यो आर्थिक वर्षको सुरुमा अर्थात् साउन महिनामा सेयर बजार र घर जग्गा दुवै कारोबार उत्साहजनक थियो, तर अहिले भने घर जग्गा कारोबारको उत्साह सेलाएको छ। गएको कार्तिकमा पोहोरको तुलनामा त कारोबार केही बढ्यो, तर यसले सरकार र व्यवसायीलाई उत्साह थपेको छैन। किन त? नेपाल जग्गा तथा आवास विकास महासंघका महासचिव विष्णुप्रसाद घिमिरे।
अति आवश्यक पर्ने बाहेक अन्य चाहिँ कसैले चाहिँ व्यवसाय गर्ने, कसैले चाहिँ अब म अहिले गर्छु नि त अहिले लिन्छु अनि त्यहाँबाट बढ्छ कि भन्ने हिसाबमा गर्ने मान्छेहरू त एकदम सुस्त नै छ। यो बेला अहिले यतिखेर चाहिँ धेरै कारोबार हुनुपर्ने बेला हो, त्यो चाहिँ छँदै नै छैन। घर जग्गा कारोबार नचल्दाखेरि देशमा नि सुस्त एकदम आर्थिक अवस्था यस्तो गम्भीर भएको छ, यसलाई बढाउनको लागि के गर्नु पर्यो भनेर सरकारले चाहिँ ध्यान दिनुपर्ने कुरामा हामीले पटक पटक भेटिरहँदाखेरि पनि त्यति धेरै चासो नभएको, विश्वासै हरायो।
2 वर्ष अघि सरकारले जग्गाको वर्गीकरण गरेर कित्ता काटमा रोक लगाएको थियो। त्यसपछि कारोबार ठप्प जस्तै बन्यो। आफ्नै नीतिका कारण कारोबार रोकिएपछि सरकारले कित्ता काट खुलाएको छ, तर पनि कारोबार उकालो लागेको छैन। घर जग्गा कारोबार बढ्दा अर्थतन्त्र पनि धेरै चलायमान हुन्छ, राजस्व पनि बढ्छ। एकपटक जग्गाको कारोबार हुँदा जति रकम बजारमा आउँछ त्यसले अन्य क्षेत्रमा लगभग त्यति नै रकमको 3वटासम्म थप कारोबार हुने गरेको छ। घर जग्गा व्यवसायीले आफ्नो व्यवसायले गर्दा अरू 9वटा क्षेत्रको व्यवसाय चल्ने दावी गर्छन्। त्यही भएर सरकार र राष्ट्र ब्याङ्कले लचक नीति ल्याएको बताउँदै आएका छन्। तर व्यवसायीले भने यो सुधार अपुग भएको बताइरहेका छन्। व्यवसायीले सरकार र नेपाल राष्ट्र ब्याङ्कबाट थप के कस्ता सहजीकरण चाहेका हुन् त? फेरि पनि नेपाल जग्गा तथा आवास विकास महासंघका महासचिव विष्णुप्रसाद घिमिरे।
रिस्क वेटेज 150बाट 125मा झारेको छ, त्यसलाई 100% रिस्क उसमा जानुपर्छ। त्यसपछि इन्कम सोर्सलाई 70% छ अहिले, बल्ल बल्ल अलिकति बढाएको, त्यसलाई 90%सम्म गर्नुपर्छ। र धितो राख्दाखेरिको भ्यालु छ त्यो काठमाडौँमा 40% र काठमाडौँ बाहिर 50% छ, त्यसलाई चाहिँ कम्तीमा 80% नभए पनि 70%सम्म पुर्याउनुपर्छ। जस्तै 1 करोडको सम्पत्ति राख्यो भने कम्तीमा 60-65 लाख रुपियाँ चाहिँ धितो निकाल्न पायो भने बल्ल उसको बाँकी पैसाले काम गर्न सक्छ। घर जग्गा छोडेर मैले चाहिँ एउटा मदिरा पसल खोल्ने भए मलाई 80% 85%सम्म ब्याङ्कले लोन दिन्छ। अनि हाम्रो यहाँ घर यहीँ किन्ने, यहीँ पैसा, यहीँको पैसा यहीँ लगानी गर्ने, यहीँ नेपालमै पैसा रहन्छ, त्यस्तो व्यवसायलाई चाहिँ 40% र 50% भनेको छ।
नेपाल जग्गा तथा आवास विकास महासंघका महासचिव विष्णुप्रसाद घिमिरेसँगको थप कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरको सिलसिला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तारका कारण व्यावसायिक उडान कटौती गर्दा केही ट्राभल एजेन्सीहरूसँगको मिलेमतोमा हवाई भाडामा कालोबजारी गरिएको जनाउँदै पर्यटन मन्त्रालयले छानबिन गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा हिजो बेलुकी अन्तर्राष्ट्रिय उडान गर्ने विदेशी वायु सेवाका प्रतिनिधिलाई राखेर पर्यटन मन्त्री बद्री पाण्डेले खुलमखुला कालोबजारी गरिएका कारण सर्वसाधारण नेपाली विद्यार्थी, कामदार र अभिभावकले चर्को मूल्यमा हवाई टिकट किन्नु परेको गुनासो आएको बताउनुभयो र अब मन्त्रालय हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने अवस्थामा पुगेको पनि उहाँको भनाइ छ। मन्त्रालयले नेपालमा उडान गर्ने सबै वायु सेवा कम्पनीलाई हाल बिक्री भएका टिकटको अधिकतम र न्यूनतम मूल्यसहित सिटहरूको उपलब्धता विवरण पनि मागेको छ।
देशमा दर्ता भएका कम्पनीमध्ये औद्योगिक क्षेत्रमा काम गर्ने आशयसहित दर्ता भएका कम्पनी सबैभन्दा धेरै रहेका छन्। कम्पनी रजिस्ट्रारको कार्यालयका अनुसार गएको आर्थिक वर्षसम्म दर्ता भएका 3.5 लाख कम्पनीमध्ये प्रमुख क्षेत्र उद्योग रहेका कम्पनी सर्वाधिक छन्। दोस्रोमा शिक्षा र तेस्रोमा कृषि तथा चौथोमा स्वास्थ्य क्षेत्रमा काम गर्ने कम्पनी रहेका छन्। कार्यालयका अनुसार आर्थिक वर्ष 2081-81 सम्ममा कुल 3,42,034वटा कम्पनी दर्ता भएका छन्। यसमध्ये प्रमुख क्षेत्र उद्योग राखेर दर्ता भएका कम्पनीको संख्या 54,780 रहेको छ। दोस्रो स्थानमा रहेको शिक्षा क्षेत्र प्रमुख कार्यक्षेत्र रहेका कम्पनीको संख्या 30,183 रहेको छ।
कृषि प्रमुख कार्यक्षेत्र रहेका कम्पनीको सङ्ख्या 27,405 रहेको छ। यस्तै स्वास्थ्य प्रमुख क्षेत्र रहेका कम्पनीको सङ्ख्या 14,728 रहेको छ। नेपाललाई कृषि प्रधान देश भनिए पनि सङ्ख्यात्मक रूपमा कृषि सम्बन्धी कम्पनी तेस्रो स्थानमा मात्रै रहेको पाइएको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। चीन र भारतलाई सिधा जोड्ने गण्डकी र लुम्बिनीको सङ्गम नदी काली गण्डकीको किनारमा निर्माणाधीन सडकमा 7वटा पक्की पुल निर्माण भइरहेका छन्। सडक मार्फत दुई देश, दुई प्रदेश र दुईवटा जिल्ला जोड्ने महत्त्वपूर्ण पुलहरू सम्झौता अनुसार समयमै निर्माण नहुँदा स्थानीय नागरिकले दुःख भोग्नु परेको छ। दुई देश र प्रदेशसँग जोडिने पुलहरू कुनै 13 वर्ष अघि र कुनै 2 वर्ष अघि सम्झौता गरेर ठेकेदार कम्पनीले निर्माण अगाडि बढाइरहेको पुल सेक्टर पोखराले जानकारी दिएको छ। कार्यालयका अनुसार स्याङ्जाबाट पाल्पा जोड्ने 5वटा र तनहुँबाट पाल्पा जोड्ने 2वटा पुल निर्माणाधीन छन्। स्याङ्जाको दामाचौर, बाँसटारी, रामदी, आँधीघाट, होस्तीबाट पाल्पा र तनहुँको पुट्टार र रोकुवाबाट पाल्पा जोड्ने गरेर पुल निर्माण भइरहेका छन्। दामाचौर पुल सडक डिभिजन कार्यालय पाल्पा र अन्य 6वटा पुल सेक्टर पोखराले निर्माण अगाडि बढाइरहेका छन्। रामदी पुल सिद्धार्थ राजमार्ग हुँदै भारत जोड्ने पुल हो भने अरू पुल कालीगण्डकी करिडोरमा जोडिने पुल हुन्। केही पुल निर्माण व्यवसायको कमजोरीका कारण ढिलाइ भइरहेका छन् भने कतिपय पुलको निर्माण कार्य आर्थिक अभावका कारण अगाडि बढ्न सकेको छैन। कालीमाथिका पुलको म्याद थपेको थपै गोरखापत्र दैनिकमा खबर छ।
अब विदेशका खबर। न्युयोर्कको सङ्घीय अदालतले भारतीय अरबपति तथा विश्वकै सबैभन्दा धनी मध्येका एक गौतम अडानीसहित 7 जनालाई 2.5 करोड डलरको ठगी र घुसखोरीको आरोप लगाएको छ। अभियुक्तहरूमा सागर र विनीत जैन, अदानी ग्रीन इनर्जी लिमिटेडका अधिकारीहरू र गौतम अदानीका भतिजाहरू पनि रहेका छन्। संयुक्त राज्य अमेरिकाको अभियोजकको कार्यालयबाट जारी भएको प्रेस विज्ञप्ति अनुसार अडानीले सौर्य ऊर्जाको ठेक्का प्राप्त गर्न भारतीय अधिकारीहरूलाई 2 करोड 50 लाख डलरभन्दा धेरै घुस दिने वचन दिएका थिए। अमेरिकी न्याय विभागका अनुसार उनीहरूले भारतमा घुस दिएर परियोजना माग गरेको र विदेशी लगानीकर्ता तथा बैंकलाई झुट बोलेको पाइएको छ। अडानीले पूर्ण योजना बनाएर अनुसन्धानमा बाधा पुर्याउने प्रयास पनि गरेको आरोपमा उल्लेख छ। सन् 2020 देखि 2024 सम्म अडानीसहित सबै अभियुक्तहरू भारत सरकारको सौर्य ऊर्जा सम्झौता प्राप्त गर्न भारतीय अधिकारीहरूलाई 2 करोड 50 लाख डलरको घुस दिन इच्छुक थिए। परियोजनाबाट 20 वर्षमा सबै कर कटाए पनि 2 अर्ब डलरभन्दा धेरै नाफा अनुमान गरिएको खबरमा उल्लेख छ।
बेलायतले दिएको लामो दूरीको मिसाइल स्ट्रम स्याडो मिसाइल युक्रेनले पहिलो पटक रुसी भूमिमा प्रहार गरेको छ। अमेरिकाले दिएको मिसाइल प्रहार गरेको दोस्रो दिनमै हिजो युक्रेनले बेलायतले दिएको मिसाइलबाट पनि रुसमा आक्रमण गरेको हो। रुसी युद्ध संवाददाताले टेलिग्राममा पोस्ट गरेको भिडियो फुटेज अनुसार युक्रेनको सीमामा रहेको कुर्सक क्षेत्रमा मिसाइल प्रहार भएको थियो। मिसाइल आवासीय क्षेत्रमा प्रहार गरे पनि क्षतिको विवरण प्राप्त भएको छैन। अमेरिकाले आफूले दिएको लामो दूरीको मिसाइल रुसी भागमा आक्रमण गर्न युक्रेनलाई अनुमति दिएपछि बेलायतले पनि अनुमति दिएको छ। रुसले युक्रेनमा आक्रमण थालेको 1000 दिनमा अस्ति युक्रेनले 6वटा अमेरिकी मिसाइल रुसमा प्रहार गरेको थियो। 5वटा भने रुसले आकाशमै ध्वस्त बनाइदिएको थियो। यसैबीच रुसले युक्रेनको राजधानी किभमा ठूलो आक्रमण गर्न सक्ने भन्दै बन्द भएका विभिन्न देशका दूतावास अहिले खुलेका छन्। रुसले किभमा निकै ठूलो र खतरनाक आक्रमण गर्ने सूचना पाएको भन्दै अमेरिका, स्पेन, इटली लगायतका देशले हिजो दूतावास बन्द गरेका थिए। युक्रेनभरि रुसी आक्रमणको हल्ला फैलिएपछि धेरैजसो मानिस बङ्करमा लुक्न गएका थिए। सरकारी र निजी कार्यालय बन्द भएका थिए। युक्रेन सरकारले भने रुसले आक्रमणको भ्रमपूर्ण सन्देश फैलाएर मनोवैज्ञानिक आतंक मच्याएको आरोप लगाएको छ।
अब खेल खबर। नेपाल नेत्रहीन T20 विश्वकप क्रिकेट खेल्न नेपाली टोली पाकिस्तान प्रवेश गरेको छ। हिजो रूपन्देहीको भैरहवामा रूपन्देही क्रिकेट सङ्घले विदाई गरेपछि नेपाली टोली बेलैया नाका हुँदै भारत प्रस्थान गरेको हो। नेपाली टोलीमा खेलाडी, अफिसियल, कोच, व्यवस्थापक र मेडिकल टिमसहित 21 जना रहेका छन्। चौथो संस्करणको नेत्रहीन T20 विश्वकप पर्सि नोभेम्बर 23 तारिकदेखि डिसेम्बर 3 सम्म पाकिस्तानको लाहोर र मुल्तानमा हुँदैछ।
अब केही खबर संक्षेपमा। राजमार्गमा हरेक दिन राति 9 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द हुन थालेको छ। यो खबर बीपी राजमार्गको हो। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार राजमार्गको प्रस्थान बिन्दु धुलीखेलबाट सिन्धुलीको बर्खे खोलासम्म राजमार्गको विभिन्न सडक खण्डमा डाइभर्सन र मर्मत भइरहेकोले हिजोदेखि राति 7 घण्टा सडक बन्द गरिएको हो।
रुस र बुल्गेरियाबाट निकाला अर्थात् डिपोर्ट गरिएका 47 नेपाली स्वदेश आइपुगेका छन्। रुसले विश्वविद्यालय नियमित नगएका र स्थानीय श्रम प्रशासनबाट इजाजत नलिई काम गरेका 29 नेपालीलाई स्वदेश फिर्ता गरेको हो भने बुल्गेरियाले मानव तस्करको जालोमा परेका 18 नेपालीलाई घर फर्काएको खबर कान्तिपुरले छापेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय युएई, साउदी अरेबिया र कतारसँगको श्रम सम्झौता नवीकरण र वैदेशिक रोजगारीको अवसर उपलब्ध गराउन ओमानसँगको पहिलो पटक नयाँ श्रम सम्झौता गर्ने अन्तिम चरणमा पुगेको छ। नेपाली श्रमिकको गन्तव्य खाडी देशहरू युएई, साउदी अरेबिया र कतारसँगको श्रम सम्झौता पहिल्यै भए पनि 25,000 जनाको हाराहारीमा नेपाली श्रमिक कार्यरत रहेको ओमानसँग पहिलो पटक सरकारले श्रम सम्झौता गर्न लागेको हो।
नेपाल राष्ट्र बैंकले चेक अनादर गर्ने ऋणीलाई कालो सूचीमा नराख्ने गरी नयाँ व्यवस्था ल्याउने तयारी गरेको छ। केन्द्रीय बैंकले कर्जा सूचना सम्बन्धी व्यवस्थाको मस्यौदा सार्वजनिक गर्दै चेक अनादर गर्ने ऋणीलाई डिफल्टर सूचीमा राख्नुपर्ने लगायतको व्यवस्था रहेको मस्यौदा प्रस्ताव गरेको हो।
फिल्म साउथ एसिया महोत्सवको 14औं संस्करण आजदेखि ललितपुरमा सुरु हुँदैछ। पाटनको यलमाया केन्द्रमा हुने 4 दिने महोत्सवमा विभिन्न देशका 47वटा लघु चलचित्र र वृत्तचित्र प्रदर्शन हुनेछन्। महोत्सवमा नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायत 9वटा देशका चलचित्र प्रदर्शन गर्ने तयारी रहेको छ।
यो वर्षको हिउँदमा नेपालले भारतबाट 654 मेगावाट विद्युत खरिद गर्ने स्वीकृति पाएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले 20 नोभेम्बरदेखि 15 मार्च अर्थात् मङ्सिर 4 देखि चैत 2 सम्म यो बराबरको विद्युत नेपाललाई बिक्री गर्ने स्वीकृति दिएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ।
जाडो मौसम सुरु भएपछि चितवनसहित नेपालका विभिन्न स्थानमा बाहिरी देशबाट पाहुना चरा आउन थालेका छन्। अरू देशमा धेरै जाडो बढेपछि चिसो छल्न नेपालमा चरा आएको चराविज्ञ डाक्टर हेमसागर बरालले जानकारी दिनुभएको छ। धेरैजसो चरा आइसकेका र केही सङ्ख्यामा मात्र नेपाल आउन बाँकी रहेको विज्ञ बरालले बताउनु भएको छ।
र बुटोल उपमहानगरपालिका 10 मा रहेको सामुदायिक विद्यालय कालिका मान विज्ञान माध्यमिक विद्यालयका 15 जना विद्यार्थीले एकैपटक एमबीबीएसमा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल भएका खबर आजको गोरखापत्रले छापेको छ। काया कैरनमा अब पालो उखानको।
लगन आएपछि टारेर टर्दैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणको सङ्घारमा बीआरआईको विषय चासो र चर्चाको केन्द्रमा। 7 वर्ष अघिको बीआरआई सम्झौता अहिलेसम्म गोप्य, दलहरूबीच फरक फरक बुझाइ र दृष्टिकोण।
करोडौं लाग्ने भन्दै अस्पतालमा थन्क्याइएका आधा उपकरण खर्च बिनै मर्मत गर्न सकिने, 30% उपकरण सामान्य खर्चमा, 20% विदेशबाट पाटपूर्जा मगाएर र 50% बिना खर्च मर्मत गर्दै आविष्कार केन्द्र।
मुख्य सिजनमा पनि घर जग्गा कारोबार उल्लेख्य बढ्न सकेन। सरकारले कडा नीतिलाई खुकुलो नबनाउँदा समस्या आएको व्यवसायीको गुनासो।
भारतीय अर्बपति गौतम अडानीसहित 7 जना विरुद्ध न्युयोर्कको अदालतमा मुद्दा। सोलार परियोजनाको ठेक्का पाउन 2.5 करोड डलर घुस दिएको आरोप। युक्रेनले पहिलो पटक बेलायती मिसाइल रुसमा प्रहार गर्यो।
र नेत्रहीन T20 विश्वकप क्रिकेट खेल्न नेपाली टोली पाकिस्तान प्रस्थान।
र अन्त्यमा आजको कार्टुन आज हामीले नागरिक दैनिकबाट यो पनि शीर्षकमा रबिन साइमीले बनाउनु भएको कार्टुन लिएका छौँ। प्रधानमन्त्री ओलीबारे भ्रमपूर्ण कुरा बोलेर प्रहरी हिरासतमा पुगेका दुर्गा प्रसाईको बारेमा यो कार्टुन सम्बन्धित छ। यहाँ दुईजना मान्छे पत्रिका पढ्दैछन्। पत्रिकामा दुर्गा प्रसाई पक्राउ भनेर लेखेको खबर पढेपछि उनीहरू भन्दैछन्, हजुरबाले मार्सीवाद खुवाउने नातिलाई स्वाच खाए। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। जाडोमा तातो, पोसिलो तथा झोलिलो खानेकुरा खाने गरौँ। नमस्कार।